हेलो साथीहरू, welcome back to my channel सिबियोलोजी। आज चाहिँ हामी बिमको नुमेरिकल गर्दैछौँ। योभन्दा अगाडि पनि हामीले बिमको दुई तिन टाइपको नुमेरिकल गरिसकेका छौँ, डिजाइन पनि हामीले गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क राखेको छ, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। यो टाइपको नुमेरिकल पनि अलिकति इम्पोर्टेन्ट नै रहेछ, प्रायः सोधिराखेको पाउँदो रहेछ कि पहिला ओल्ड क्वेसनहरूमा हेर्दाखेरि चाहिँ यो टाइपको नुमेरिकल पनि सोधिराखेको रहेछ है त। आजको नुमेरिकल चाहिँ यही टाइपको गर्छौँ। यहाँनिर क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि a rectangular beam of 300 mm width भनेको 300 छ, त्यसै गरेर डेप्थ भनेको चाहिँ 500 mm दिएको छ। इफेक्ट यहाँनिर अलरेडी हामीलाई चाहिँ इफेक्टिभ डेप्थ दिएको छ। अब हामीले एजुम चाहिँ के को गर्नु पर्यो भन्दाखेरि इफेक्टिभ कभर एजुम गर्ने, बाँकी त्यसपछि ओभरअल डेप्थ चाहिँ हामीले निकाल्नु पर्यो है त। त्यसरी चाहिँ बुझ्नु पर्यो। यसमा कुनै बेला चाहिँ हाम्रो क्लियर स्पान मात्रै दिन्छ नि त। अनि त्यस पछाडि भनेको हाम्रो depth is reinforced with four, चारवटा रड चाहिँ छ अरे, चारवटा रिबार छ अरे 20 एमएमको भनेर भनेको छ। त्यसरी determine the shear reinforcement required to resist the shear force of 75 kilo newton भनेर यहाँ दिएको छ। त्यसै गरेर अर्को भनेको चाहिँ हाम्रो 50 किलो न्युटनको दिएको छ। यो भनेको चाहिँ हाम्रो दुई टाइपले चाहिँ रेन्फोर्समेन्ट चाहिँ निकाल्नु पर्ने हुन्छ। एउटामा चाहिँ सेयर रेन्फोर्स चाहिन्छ, अर्कोमा चाहिँ सेयर रेन्फोर्स चाहिँदैन भनेर चाहिँ यहाँनिर कन्डिसनहरू आउँछ, त्यही अनुसार चाहिँ हामी गर्छौँ है त। अब यहाँनिर सोलुसनमा जाउँ। सोलुसनमा भनेको चाहिँ हाम्रो गिभनहरू लेख्छौँ। यस अघि मैले भनिसकेँ इफेक्टिभ कभर चाहिँ एजुम गर्नु पऱ्यो, डी ड्यास भन्छ त्यसलाई। अनि यति डी ड्यास र डी जोड्दाखेरि भने चाहिँ हाम्रो ओभरअल डेप्थ आउँछ। यो भने चाहिँ हाम्रो 550 आएको छ है त। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर टेन्सन बार दिएको छ, त्यो भने चाहिँ हाम्रो चारवटा 20 एमएम डायको चाहिँ दिएको छ। त्यही भएर चाहिँ हाम्रो एरिया अफ टेन्सन बार निकाल्न सकियो। यहाँबाट चाहिँ हाम्रो यहाँनिर एरिया आइसक्यो। अब यति भइसकेपछि भनेको चाहिँ हाम्रो एजुम फेरि के गर्नु पऱ्यो भन्दाखेरि एफसी के गर्नु पऱ्यो, कङ्क्रिटको स्ट्रेन्थ यहाँनिर एजुम गरेको छ, जुन चाहिँ हाम्रो 20 एम्पा हामीले एजुम गरेको छ। त्यसै गरेर हाम्रो एफवाई भनेको चाहिँ हाम्रो स्टिलको चाहिँ स्ट्रेन्थ भनेको चाहिँ हाम्रो 500 newton per mm square assume गरेको छ। अब यति भइसकेपछि भने चाहिँ हाम्रो सेयर फोर्स अलरेडी यहाँनिर दिएको छ। सुरुमा चाहिँ हामी 75को लागि गर्दैछौँ। यति भइसकेपछि भनेको चाहिँ हाम्रो डिजाइन सेयर फोर्स, यहाँनिर डिजाइन सेयर फोर्स अथवा फ्याक्टर पनि भन्न सकिन्छ है त, डिजाइन अथवा फ्याक्टर्ड सेयर फोर्स भनेर पनि भन्न सकिन्छ। त्यो भनेको चाहिँ हाम्रो 1.5ले मल्टिप्लाई गरिन्छ। 1.5ले मल्टिप्लाई गरेर चाहिँ हाम्रो भियुको भ्यालु चाहिँ यसरी आउँछ है त। अब यति भइसकेपछि भनेको चाहिँ हाम्रो पर्सेन्टेज टेन्सन निकाल्नु सकिन्छ, पिटी निकाल्नु सकिन्छ। योभन्दा अगाडिको न्युमेरिकलहरू पनि हामीले निकालिसकेको, त्यसमा समस्या छैन केही पनि। जस्ट यहाँनिर फर्मुला मात्रै लाउने हो। त्यो भनेको चाहिँ हाम्रो 100 into AST divided BD हुन्छ। एएसटी भनेको चाहिँ हामीले अहिले यो जुन चाहिँ टेन्सन बारको एरिया छ त्यसलाई त्यो भइहाल्यो। त्यसपछि बी र डी भनेको त हाम्रो अलरेडी यहाँ माथि दिइसकेको छ है त। अब यति भइसकेपछि भनेको चाहिँ हाम्रो यसको पर्सेन्टेज चाहिँ जिरो पोइन्ट ल छेलेको रहेछ, 0.838% आयो। अब यो पर्सेन्टेज हेरेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि टेबल नम्बर 19बाट चाहिँ हामी भ्यालु ल्याउने काम गर्छौँ। यो कोडमा भनेको चाहिँ हाम्रो पेज नम्बर 73मा छ। प्रायः यो बिमको नुमेरिकलहरू गर्दाखेरि चाहिँ पेज नम्बर 73 अनि त्यसै गरेर 42 अनि 42को आसपासमा त्यतातिर नै हाम्रो कोडहरू चाहिँ पाउँछ है त। त्यतातिरै फर्मुलाहरू चाहिँ प्रायः सबै पाउँछ है त। अब यहाँनिर चाहिँ के हेर्नु पर्यो भन्दाखेरि पर्सेन्टेज भनेको चाहिँ हाम्रो जिरो पोइन्ट कति थियो, 0.838 थियो। यो भनेको चाहिँ हाम्रो 0.838 भनेको हाम्रो 75देखि 1सम्मको सेन्टरतिर कतातिर पर्छ। त्यस पछाडि भनेको हाम्रो कङ्क्रिट भनेको चाहिँ कति युज गरेको छ भन्दाखेरि एम ट्वेन्टीको युज गरेको छ। एम ट्वेन्टीको चाहिँ हाम्रो यहाँनिर यसरी हेर्नु पऱ्यो त, 75देखि यो दुईवटा भ्यालुबाट चाहिँ इन्टरपोलेट गरेर चाहिँ हामी डाइरेक्ट निकाल्नु पऱ्यो। अब इन्टरपोलेट त हामी डाइरेक्ट यसरी क्यालकुलेटरबाट गर्नु सकिन्छ। त्यसको लागि भने चाहिँ हाम्रो अप्सनमा गएर त्यस पछाडि यहाँनिर स्ट्याटिक्समा जानु पऱ्यो, स्ट्याटिक्स पछि 2 नम्बरमा जानु पऱ्यो। अनि भ्यालु भने चाहिँ हाम्रो एउटा कति छ भन्दाखेरि 0.75 छ, अर्को भने चाहिँ हाम्रो 1 छ, किनकि हाम्रो 0.83 भनेको त हाम्रो यिन दुईको बिचमा पर्छ। अब यिनीहरूको भ्यालु भनेको चाहिँ हाम्रो 20 एम ट्वेन्टीमा कति दिएको छ भन्दाखेरि 0.56 दिएको रहेछ। अनि त्यस पछाडि अर्को भने चाहिँ अरू वानमा चाहिँ 0.62 दिएको रहेछ, 0.62 दिएको छ। अब यति इजिकल टु गरिसकेपछि एसी एकपल्ट थिच्ने, त्यसपछि अप्सनमा जाने, अप्सनमा गएर चाहिँ फेरि तलतिर एकपल्ट झर्ने। अनि त्यस पछाडि भनेको हाम्रो 4 नम्बर रिग्रेसन भन्ने छ। अब 5 नम्बर फेरि गयो। अनि चाहिएको भ्यालु भनेको चाहिँ हाम्रो 0.83 कति थियो, 0.838, 0.838मा भनेको चाहिँ हाम्रो भ्यालु यति आउने रहेछ है त, 0.581 आउने रहेछ। त्यही चाहिँ भ्यालु चाहिँ हाम्रो टाउसीको भ्यालु भयो। टाउसी चाहिँ के हो भन्दाखेरि यहाँनिर दिएकै छ है त। टाउसी भनेको यहाँनिर design shear strength of concrete, यानि कि कङ्क्रिटको स्ट्रेन्थ भनेको चाहिँ हाम्रो टाउसी रहेछ, जुन चाहिँ हाम्रो न्युटन पर एमएम स्क्वायरमा दिएको छ है त। अब यति भइसकेपछि चाहिँ टाउसीको भ्यालु आइसक्यो। अब टाउसीको भ्यालु आइसकेपछि भनेको चाहिँ हाम्रो टाउ भीको भ्यालु निकाल्नुपर्छ। टाउ भी निकाल्नुको लागि चाहिँ हाम्रो के हो भन्दाखेरि नोमिनल सेयर स्ट्रेस भनेर भन्छ टाउ भी भनेको चाहिँ है। यहाँनिर कोडमा हेर्नुहुन्छ भने चाहिँ ठ्याक्कै यो 73 को आसपासमै हुन्छ। यहाँनिर क्लज नम्बर 40.1 मा छ। टाउ बी भनेको चाहिँ हाम्रो भियु बाई बिडी भनेर चाहिँ भन्छ होइन। अनि भियु भनेको चाहिँ हाम्रो यहाँ माथि डिजाइन सेयर फोर्स भइहाल्यो, त्यसपछि बी र डीको भनेको त भ्यालु त छँदैछ है त। यति गर्दाखेरि भनेको चाहिँ हाम्रो यहाँनिर भ्यालु कति आउँदो रहेछ भन्दाखेरि 0.75 newton per mm square चाहिँ आउँदो रहेछ। अब यो 1.5 चाहिँ कहाँबाट आयो भन्दाखेरि मैले चाहिँ यहाँ माथि क्यालकुलेट गरेर राखेको थिइनँ नि त, डाइरेक्ट त्यही नै आएको है त, केही पनि होइन। अनि यो 10को पावर 3 भनेको चाहिँ हाम्रो किलो न्युटनमा छ, यसलाई चाहिँ न्युटनमा लगेको है, त्यही भएर चाहिँ हाम्रो यहाँ तल न्युटन पर एमएम स्क्वायरमा आएको, यो अलरेडी एमएममा छँदैछ है। अब यति भइसकेपछि भनेको चाहिँ हाम्रो टाउसी आयो, टाउ बी आयो। अब त्यसपछि टाउसी म्याक्स पनि निकाल्नु पर्ने हुन्छ। निकाल्नु त होइन कि जस्ट यहाँनिर भ्यालुहरू दिएको छ त्यही नै हो। यो भनेको चाहिँ हाम्रो टेबल नम्बर 20 मा दिएको हुन्छ। कङ्क्रिट ग्रेड भनेर यहाँनिर दिएको छ। टाउसी म्याक्स भनेको चाहिँ हाम्रो भ्यालुहरू यहाँनिर छ। एम 15को लागि भनेको चाहिँ हाम्रो 2.5 रहेछ, एम 20को लागि चाहिँ 2.8 हुन्छ। प्रायः नर्मली एम 20 नै युज गरिराखेको हुन्छ, त्यही भएर चाहिँ हाम्रो 2.8 चाहिँ याद गरिराख्दाखेरि डाइरेक्ट लेख्न सकिन्छ है त। यो कोड पल्टाइराख्नु परेन है त। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो टाउसी म्याक्स पनि हाम्रो 2.8 newton per mm square आयो। अब यहाँनिर कन्डिसन चाहिँ हाम्रो के आयो भन्दाखेरि तपाईँको यहाँनिर कम्पेरिजन गर्नु पर्यो। यो टाउसी टाउ भी चाहिँ विशेष गरेर हामीले कम्पेरिजन गर्नुपर्छ। टाउसी म्याक्स भनेको त हाम्रो त्यति गरी म्याक्सिमम नै हुनुपर्छ, नर्मली त्यो म्याक्सिमम नै हुन्छ यो दुईवटा भ्यालुभन्दा। तर हाम्रो टाउसी र टाउ भी भनेको चाहिँ हामीले यहाँनिर बुझ्नु पर्यो। यो टाउसी भनेको चाहिँ कङ्क्रिट हो, कङ्क्रिटको स्ट्रेन्थ हो। त्यसपछि टाउ भी भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि लोडहरूले दिने चाहिँ स्ट्रेस हो क्या। त्यो स्ट्रक्चर अथवा बिम भनौँ न, बिमको स्ट्रक्चर हामी डिजाइन गर्दैछौँ भने बिममा आउने स्ट्रेस भनेको चाहिँ हाम्रो टाउ बी हुन्छ। टाउ बी चाहिँ अब यो टाउ बी चाहिँ टाउसीभन्दा ज्यादा छ अथवा कम छ। यदि ज्यादा छ भने यो टाउ बी चाहिँ टाउसीभन्दा ज्यादा छ भने चाहिँ हाम्रो सेयर रेनफोर्स चाहिन्छ भनेर बुझ्नु पर्यो। किनकि हाम्रो बाहिरबाट स्ट्रेस आउने चाहिँ टाउसी यो कङ्क्रिटले धान्ने हो नि त। कङ्क्रिटको स्ट्रेन्थ कम छ भने त त्यसलाई चाहिँ बलियो बनाउनुको लागि त हाम्रो रेनफोर्सहरू लगाउनु पर्यो। त्यही चाहिँ हामीले त्यसरी चाहिँ बुझ्नु पर्यो त्यसमा। अब त्यही कम्पेरिजन गर्दाखेरि हाम्रो टाउसी भनेको चाहिँ हाम्रो 0.58 छ, त्यसै गरेर हाम्रो टाउ बी भनेको त हाम्रो 0.75 छ। यानि कि तपाईँको कङ्क्रिटको स्ट्रेन्थभन्दा त बाहिरबाट आउने स्ट्रेस जुन चाहिँ छ, लोडले दिने स्ट्रेस जुन चाहिँ छ त्यो चाहिँ बढिरहेछ। त्यही भएर हाम्रो यहाँनिर चाहिँ सेयर रेनफोर्स चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ भनेर चाहिँ यहाँनिर यसरी लेखिदिन्छौँ है त। यहाँनिर यो पनि हामीले कहाँनिर हेर्न सकिन्छ भन्दाखेरि क्लज नम्बर 40.4 भनेर यहाँनिर दिएको छ है त। यहाँनिर 40.4 मा भने चाहिँ हाम्रो डिजाइन अफ सेयर रेनफोर्स भनेको छ। यदि यहाँनिर when tau b exceed tau c given in table 19, shear reinforce shall be provided in any of the following forms भनेर यहाँनिर दिएको छ। हाम्रो कन्डिसन चाहिँ अहिले के भयो भन्दाखेरि टाउ बी भनेको त ज्यादा छ, यानि कि एक्सिड गरेको छ टाउ सी भन्दा। यो भयो भने चाहिँ यो कन्डिसन म्याच भयो भने चाहिँ हामी के गर्दो रहेछौँ भन्दाखेरि यो कन्डिसन भइसकेपछि भनेको चाहिँ हाम्रो तिनवटा माध्यमबाट चाहिँ हामी स्टिरपहरूलाई चाहिँ प्रोभाइड गर्नु सकिन्छ रहेछ। त्यो भनेको हाम्रो एक नम्बरमा ए नम्बरमा भने चाहिँ हाम्रो भर्टिकल स्टिरप, त्यसै गरेर बीमा भने चाहिँ हाम्रो bent up bar along with stirrup भनेको छ, त्यसै गरेर हाम्रो सीमा भनेको चाहिँ इन्क्लाइन्ड स्टिरप चाहिँ हामी लगाउन सक्दो रहेछौँ। तिनवटा मेथड रहेछ नर्मली, तर हामीले यो भर्टिकल चाहिँ लगाइराखेको हुन्छ, सिधा लगाइराखेको हुन्छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर भर्टिकलको लागि भने चाहिँ हाम्रो भियुएस निकाल्ने फर्मुला भने चाहिँ हाम्रो यहाँबाट यसरी दिन्छ है त। भियुएस भनेको चाहिँ हाम्रो यो वाला फर्मुला युज गर्नु पर्यो है। अब यो वाला फर्मुला युज गरेर भनेको चाहिँ हाम्रो यहाँनिर ल ठिक छ, यो फर्मुला युज पनि गरिन्छ। त्योभन्दा अगाडि चाहिँ हामीलाई एउटा के यहाँनिर निकालिदिएको छ भन्दाखेरि सेयर, यहाँनिर चाहिँ हामीले के निकालेको छ भन्दाखेरि shear strength provided by stirrup भनेर भनेको छ। स्टिरपले चाहिँ कतिको स्ट्रेन्थ चाहिँ प्रोभाइड गर्दो रहेछ भनेर त्यो निकाल्छ। त्यसलाई चाहिँ हाम्रो भियुएस भन्छ। भियुएस भने चाहिँ हाम्रो भियु माइनस टाउ सिबिडी भनेर भन्छ। भियु भनेको त हाम्रो shear force, design shear force भइहाल्यो भियु अगाडिको। त्यसपछि टाउसी भनेको नि अहिले भर्खर निकालिसक्यो, बी र डी भनेको हाम्रो अलरेडी छँदैछ। यहाँबाट क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु समथिङ भ्यालु आउँछ। यो भ्यालु बराबरको चाहिँ हाम्रो स्टिरपले चाहिँ सेयर स्ट्रेन्थ चाहिँ धान्नुलाई चाहिँ मद्दत गर्दो रहेछ भनेर चाहिँ त्यसरी बुझौँ है त। अनि अघि पनि मैले भनिसकेँ, नर्मल्ली हामीले भर्टिकल स्टिरप चाहिँ प्रोभाइड गरिराखेको हुन्छौँ। त्यो पनि हाम्रो कस्तो खालको भन्दाखेरि टु लेगवाला चाहिँ हामी प्रोभाइड गरिराखेको हुन्छौँ। टु लेग भनेको चाहिँ हाम्रो नर्मल्ली के हो भन्दाखेरि तपाईँको डाइरेक्ट यसरी यस्तो टु लेग भनेर भन्छ है त यसलाई चाहिँ है। यस्तो एक लेग, वान लेग होइन, टु लेग यसरी चाहिँ हुन्छ। भनेपछि हाम्रो यति भइसकेपछि हाम्रो दुईवटा लेग भएको रहेछ। त्यस पछाडि भनेको हाम्रो त्यसको डाया भनेको चाहिँ हाम्रो नर्मली कतिको प्रोभाइड गर्छौँ भन्दाखेरि 8 mm को चाहिँ प्रोभाइड गर्छौँ। त्यही भएर चाहिँ हाम्रो त्यसको एरिया निकाल्यो, जसलाई चाहिँ हाम्रो एएसबी भनेर भन्छ है त। अब यति भइसकेपछि भनेको चाहिँ हाम्रो अघि देखाएको जुन चाहिँ फर्मुला छ त्यो वाला फर्मुला युज गर्यो भर्टिकलको लागि। अनि यहाँनिर चाहिँ हाम्रो अननोन भनेको त के छ भन्दाखेरि तपाईँको एसबी छ। एसबी भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि स्पेसिङ है त। अब स्टिरप पनि लगाउने भयो, टु लेगमा लगाउने भयो होइन, एरेन्जमेन्टहरू सबै भयो, तर स्पेसिङ चाहिँ कति गर्ने भन्दाखेरि तपाईँको बिम भनेको त लामो छ, कतिको स्पेसिङमा चाहिँ त्यसलाई चाहिँ राख्ने भनेर त्यो निकाल्नको लागि चाहिँ हाम्रो यहाँनिर यो फर्मुलाबाट चाहिँ युज हुन्छ, सरी यो फर्मुलाबाट चाहिँ निस्किन्छ है त। एसबीबाट चाहिँ यहाँबाट एसबी चाहिँ हाम्रो भ्यालु आउँछ, किनकि हाम्रो भियुएस भनेको हाम्रो अलरेडी छँदैछ, यहाँनिर एफआईको भ्यालु पनि छ, एएसबीको नि छ, डीको नि छ। भनेपछि हाम्रो अननोन भनेको चाहिँ हाम्रो एसबी मात्रै छ है त। एसबीको भ्यालु चाहिँ 862 पोइन्ट समथिङ आएको रहेछ। अब यति भइसकेपछि भने त हाम्रो यसलाई चाहिँ यो स्पेसिङ चाहिँ ठिक छ छैन भनेर चाहिँ हामीले यहाँनिर चेक गर्ने काम गर्छौँ। जसको लागि भने चाहिँ हाम्रो क्लज नम्बर कतिमा जानु पऱ्यो भन्दाखेरि 26.5.15 भनेर भनेछ। यो चाहिँ नर्मली कतिमा हुन्छ भन्दाखेरि 42 समथिङ होला है आसपासमा, पेज नम्बर 42। ओके, यहाँनिर पेज नम्बर कतिमा छ भन्दाखेरि पेज नम्बर 47 मा चाहिँ रहेछ। यहाँनिर maximum spacing of the shear reinforce भनेर चाहिँ यहाँनिर दिएको छ। यहाँनिर विभिन्न कन्डिसनहरू दिएको छ। त्यसमा भनेको चाहिँ हाम्रो तिनवटा कन्डिसन चाहिँ नर्मली हुन्छ। त्यो भनेको चाहिँ हाम्रो के के छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ हाम्रो एसबीको भ्यालु छ, एसबीको भ्यालु चाहिँ यहाँबाट जुन चाहिँ हाम्रो तिनवटा कन्डिसन हुन्छ, तिनवटा कन्डिसनबाट आएको भ्यालु जुन चाहिँ छ त्यसको पनि मिनिमम लिनु पर्यो। त्यो मिनिमम जुन चाहिँ जति चाहिँ छ मिनिममभन्दा ज्यादा चाहिँ राख्नु भएन क्या। यहाँनिर आएको भ्यालु जुन चाहिँ आएको भ्यालु छ त्योभन्दा ज्यादा चाहिँ एसबीको भ्यालु चाहिँ राख्नु भएन भनेर चाहिँ भन्छ है त। भनेको हाम्रो के रहेछ भन्दाखेरि 0.75 D गर्दाखेरि चाहिँ 375 आयो। अर्को कन्डिसन भने चाहिँ हाम्रो 300 रहेछ। अनि यहाँबाट पनि हाम्रो भ्यालु आउँछ। यो भनेको चाहिँ हाम्रो कति आएको छ 364 समथिङ आएको रहेछ। भनेपछि हाम्रो यो तिनवटा भ्यालुमा चाहिँ 300 आएको रहेछ। अनि 300 को भ्यालु पनि हाम्रो के गर्नु पर्यो भन्दाखेरि एसबीको प्रोभाइड गर्दाखेरि चाहिँ 300 भन्दा कम राख्नु पर्यो भनेर चाहिँ त्यसरी चाहिँ बुझ्नु पर्यो। नर्मली हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर यो जुन चाहिँ एसबी आएको छ, यो एसबीको आउनु भनेको चाहिँ के हो भन्दाखेरि यतिको स्पेसिङमा राख्दा पनि तपाईँको बिम चाहिँ धान्छ है भनेर चाहिँ यसले भन्नु खोजेको हो। तर हाम्रो प्र्याक्टिकल्ली चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको फिल्डमा यो स्टिरपहरू 150 mm को स्पेसिङमा मात्रै राख्ने गरिन्छ। त्यही भएर चाहिँ हाम्रो नर्मल्ली 150 mm, 140 त्यस्तै होइन, त्यसैको आसपासमा चाहिँ राख्ने काम गर्छौँ है त। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि provide two leg 8 mm dia vertical stirrup at the rate 150 mm center to center भनेर चाहिँ हामी यसरी गर्छौँ है त। अब यो भनेको चाहिँ हाम्रो लगभग एउटा मात्रै यसरी यो सियर फोर्सवाला गरिन्छ होइन। यो भनेको चाहिँ हाम्रो 75 को लागि गर्यो। अब त्यस पछाडि भनेको हाम्रो 50 को लागि गर्नु पऱ्यो भने चाहिँ हाम्रो कन्डिसनहरू लगभग सबै सेम नै हुन्छ। यो गिभनहरू सबै सेम भइहाल्यो। त्यसपछि निकाल्ने एएसबी यो लगभग सबै सेम तरिकाको छ। यहाँनिर चेन्ज हुने भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको यहाँनिर यो नोमिनल सियर टाउ बी जुन चाहिँ निकालिन्छ, टाउ बीको बेला चाहिँ हाम्रो भियु is equal to चाहिँ हाम्रो यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको 50 इन्टु 1.5 हुन्छ नि त होइन। त्यो भनेको चाहिँ हाम्रो यहाँनिर डिजाइन सियर फोर्स निकालेको हो। भनेपछि हाम्रो यहाँनिर चेन्जेस आउने भनेको चाहिँ हाम्रो टाउ बी निकाल्दाखेरि मात्रै हो। भियुको भ्यालु यहाँनिर चेन्जेस छ, किनकि 1.5 इन्टु 50 यहाँ गर्दाखेरि 75 आएको, फेरि 75कै गरेको चाहिँ होइन है त। अब यति गर्दाखेरि 0.5 आउँदो रहेछ टाउ बीको भ्यालु। अनि त्यस पछाडि भनेको हाम्रो टाउ सीको भ्यालु त अलरेडी सेम तरिकाले निकाल्ने हो, त्यही नै भ्यालु आउँछ। त्यही भएर चाहिँ हाम्रो 0.581 भइहाल्यो। अनि टाउ सी म्याक्स भनेको त हाम्रो M20को लागि जहिले पनि के हुन्छ भन्दाखेरि 2.8 न्युटन पर mm स्क्वायर हुन्छ। अब यहाँनिर कम्पेरिजन गर्नु पऱ्यो। यहाँनिर चाहिँ के छ भन्दाखेरि तपाईँको यो टाउसी र टाउबीको कम्पेरिजन गर्दाखेरि टाउसीको भ्यालु चाहिँ यहाँनिर टाउ भीको भ्यालुभन्दा चाहिँ ज्यादा छ। यानि कि तपाईँको कङ्क्रिटको भ्यालु चाहिँ अलरेडी त्यो आउने स्ट्रेस जुन चाहिँ छ त्यसलाई चाहिँ धान्नु सक्छ भनेर चाहिँ अलरेडी यहाँनिर भनिसक्यो क्या, मतलब त्यो कन्डिसन देखायो। अब त्यस्तो हुँदाखेरि भने चाहिँ हाम्रो के प्रोभाइड गर्नुपर्छ भन्दाखेरि यहाँनिर क्लज नम्बर यहाँनिर कोडमा चाहिँ कहाँ छ भन्दाखेरि तपाईँको 40.3 ठ्याक्कै अघिको अलिक माथिल्लो के छ भन्दाखेरि मिनिमम सियर रेनफोर्स भनेर छ। यहाँनिर कन्डिसन चाहिँ के दिएको छ भन्दाखेरि टाउ बी जुन चाहिँ छ त्यो चाहिँ लेस देन टाउ सी छ। यदि त्यस्तो छ भने, त्यो कन्डिसन छ भने चाहिँ हाम्रो मिनिमम सियर रेनफोर्स चाहिँ प्रोभाइड गर्नु पर्यो। एकोर्डिङ टु के गर्नु पर्यो भन्दाखेरि 26.516को कन्डिसन अनुसार, त्यो कोड अनुसार चाहिँ हामी यहाँनिर रेनफोर्स चाहिँ प्रोभाइड गर्ने काम गर्छौँ। 26 भनेको चाहिँ हाम्रो 47 कि कतिमा थियो, 48मा छ है त है। यहाँनिर 26.5 eight minimum shear reinforce भनेर चाहिँ हाम्रो यहाँनिर दिएको छ। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँनिर यो फर्मुला जुन चाहिँ छ, फर्मुलाबाट यहाँबाट चाहिँ नर्मली के निकालिन्छ भन्दाखेरि एसबी यानि कि स्पेसिङ मात्रै निकाल्ने हो। बाँकी भनेको जुन चाहिँ एएसबी भन्ने छ तिनीहरू भनेको चाहिँ हाम्रो अगाडि जुन चाहिँ तरिकाले निकालेको थियो त्यही तरिकाले नै हामीले निकाल्नु पर्ने हुन्छ। जस्तो हो, यहाँनिर के गर्नु पऱ्यो भन्दाखेरि एजुम चाहिँ के गर्नु पऱ्यो, 8 mm बारको चाहिँ हामी स्टिरप चाहिँ प्रोभाइड गर्छौँ भनेर भन्यो। त्यसै गरेर हाम्रो टु लेग भर्टिकल स्टिरप चाहिँ प्रोभाइड गर्छौँ है त, त्यो खालको एरेन्जमेन्ट चाहिँ हुन्छ भनेर चाहिँ हाम्रो यहाँनिर मेन्सन गरिदियो। त्यस पछाडि भनेको चाहिँ हाम्रो एएसबी is equal to चाहिँ हाम्रो 2 इन्टु त्यो अनुसार गऱ्यो होइन, 2 लेग भयो। त्यसपछि स्टिरपको हाम्रो डाया भनेको चाहिँ हाम्रो 8 छँदैछ। अनि यहाँनिर फर्मुलाबाट चाहिँ हाम्रो भ्यालु एएसबीको 100.53 mm स्क्वायर आइहाल्यो। अब यति भइसकेपछि भनेको चाहिँ हाम्रो योवाला फर्मुला लगायो, यहाँबाट चाहिँ हाम्रो एसबीको भ्यालु आयो। अनि एसबीको भ्यालु चाहिँ हाम्रो 364 समथिङ आएछ। त्यस पछाडि भनेको हाम्रो सिमिलरली हामी के गर्छौँ भन्दाखेरि यहाँ पनि चेक गर्दाखेरि 0.75 D गर्छौँ। अनि त्यसपछि 375 आउँदो रहेछ। अर्को भनेको चाहिँ हाम्रो 300 छ। यो दुईवटाबाट पनि हाम्रो सानो भ्यालु चुज गर्नुपर्ने हुन्छ, त्यो भनेको चाहिँ हाम्रो 300 हो। 300 भन्दा पनि एसबीको भ्यालु चाहिँ सानो प्रोभाइड गर्नुपर्छ भनेर चाहिँ यो कन्डिसनले बुझायो। अब यति भइसकेपछि भने चाहिँ हाम्रो नर्मली अघिकै जस्तो provide 8 mm dia stirrup at the rate 150 mm center to center भनेर चाहिँ गर्छौँ। अब ठ्याक्कै यसमै चाहिँ अलिकति घुमाएर अथवा अलिकति डिफ्रेन्ट तरिकाले पनि हाम्रो यही सेम गर्ने यही नै हो, तर अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ यहाँनिर क्वेसन चाहिँ सोधिदिँदो रहेछ है त। जस्तो हाम्रो यहाँनिर 2024मा सोधेको जस्तो लाग्छ यो चाहिँ है। यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि a simply supported beam of length 5 meter भनेर भनेको छ। अनि साइज भनेको पनि दिइसकेको छ। अनि त्यस पछाडि भनेको सब्जेक्टेड टु डेड लोड भनेको चाहिँ हाम्रो 10 kilo newton per meter square दिएको रहेछ। यसमा चाहिँ हाम्रो एक्सक्लुड चाहिँ के गरेको छ, सेल्फ वेट चाहिँ एक्सक्लुड गरेको छ, यानि कि तपाईँको सेल्फ वेट चाहिँ हामीले आफै निकाल्नुपर्छ भनेर भनेको छ। अनि एन्ड लाइभ लोड भनेको चाहिँ हाम्रो 5 किलो न्युटन गरेको रहेछ। मैले अघि क्यालकुलेट गर्दाखेरि चाहिँ लाइभ लोड चाहिँ छुट्याए जस्तो लाग्दैछ है त। The beam is reinforced with 4, चारवटा दिएको रहेछ, 20 mm डायाको दिएको रहेछ। त्यस पछाडि भनेको हाम्रो इफेक्टिभ कभर भनेको त 35 दिएको छ। Design shear reinforce at the distance of the 500 mm from support भनेर चाहिँ भनेको छ। टेक चाहिँ M20 र FE 415 भनेको छ। गिभनहरू सबै लेख्यो। अनि यहाँनिर अलिकति डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ यिनीहरू दिएको छ यो भ्यालु भनेको चाहिँ हाम्रो यो बीको भ्यालु भइहाल्यो, यो भनेको चाहिँ हाम्रो क्यापिटल डी यानि कि ओभरअल डेप्थको दिएको छ। अनि त्यसमा भनेको चाहिँ हाम्रो इफेक्टिभ कभर जुन चाहिँ छ, इफेक्टिभ कभर घटाएर चाहिँ इफेक्टिभ डेप्थ स्मल डीको भ्यालु चाहिँ निकाल्नुपर्ने हुन्छ है त। यहाँनिर इफेक्टिभ डीको भ्यालु निकाल्यो है त। अब यति भइसकेपछि अघिकै जस्तो टेन्सन पनि दिइसकेको छ, किनकि हाम्रो यहाँनिर चारवटा दिएको छ, 20 mm को दिएको छ, एरिया पनि आइहाल्यो। त्यस पछाडि भनेको हाम्रो लोड क्यालकुलेसनतिर जान्छौँ। लोड क्यालकुलेसन भनेको चाहिँ हाम्रो सेल्फ वेट क्यालकुलेसन गर्छौँ। सेल्फ वेट भनेको चाहिँ हाम्रो जहिले पनि के हुन्छ भन्दाखेरि गामा सी इन्टु बिडी हुन्छ। गामा सी भनेको युनिट वेट अफ कङ्क्रिट आरसिसीको हुन्छ। आरसिसीको जहिले पनि हाम्रो 25 हुन्छ। बीको भ्यालु छँदैछ, डीको भ्यालु पनि छँदैछ। यति गर्दाखेरि यति आउँदो रहेछ, किलोन्युटन पर मिटरमा आउँछ। त्यसपछि डेड लोड भनेको चाहिँ हाम्रो 10 kilo newton per meter square छ। अब यसलाई चाहिँ मल्टिप्लाई केले गर्नु, यो पर मिटर स्क्वायरमा छ, यो भनेको चाहिँ हाम्रो मिटरमा मात्रै छ भनेपछि हाम्रो यसलाई चाहिँ लेन्थले चाहिँ मल्टिप्लाई गर्ने, त्यसो गर्दाखेरि चाहिँ हाम्रो किलोन्युटन पर मिटरमा आउँछ है त। अब यहाँनिर चाहिँ मैले अघि पनि भनिसकेँ, यो लाइभ लोड दिएको रहेछ, मैले त यादै गरिनँ होइन। लाइभ लोड पनि तपाईँले चाहिँ जोड्नु होला, मैले चाहिँ यति मात्रै गरेको छु है त, डेड लोड र त्यति मात्रै गरेको छु। यहाँनिर जोडिने चाहिँ जोडिन्छ। त्यस पछाडि यति भइसकेपछि भनेको चाहिँ हाम्रो फ्याक्टर लोड भनेको चाहिँ हाम्रो यो जति पनि हाम्रो लोडहरू छ त्यसलाई जोडेर 1.5ले मल्टिप्लाई गर्यो, त्यो आइसक्यो। अब यति आइसकेपछि भने चाहिँ हाम्रो फ्याक्टर सेफ सेयर फोर्स निकाल्नु पऱ्यो। भियु is equal to चाहिँ हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि डब्लुयु एलई डिभाइडेड बाई 2 हुन्छ। डब्लुयु भनेको त हाम्रो यो फ्याक्टर लोड भइहाल्यो, त्यस पछाडि एलई भनेको इफेक्टिभ लेन्थ हो जुन भनेको 5 छँदैछ, डिभाइड बाई 2 गर्दाखेरि भने चाहिँ हाम्रो 205 समथिङ आउँदो रहेछ। अब यति भइसकेपछि भने चाहिँ हाम्रो नर्मल सेयर स्ट्रेस निकाल्नु पऱ्यो, टाउ बी निकाल्नु पऱ्यो। त्यसको लागि फर्मुला भने चाहिँ हाम्रो भियु बाई बिडी हुन्छ। यहाँबाट चाहिँ हाम्रो भ्यालु समथिङ आयो। अब त्यस पछाडि भनेको हाम्रो अघि जस्तो के गर्नु पऱ्यो भन्दाखेरि टाउसी निकाल्नुको लागि के के चाहिन्छ त्यो क्राइटेरिया जानु पऱ्यो, टाउसी म्याक्स निकाल्नु पऱ्यो, टाउ बी त अलरेडी आइसक्यो। त्यसपछि कम्पेरिजन गर्नु पऱ्यो, के लाग्छ कसो लाग्छ, त्यस पछाडि त्यो कन्डिसन अनुसार चाहिँ हामी जान्छौँ। पिटी निकालेर चाहिँ हाम्रो यहाँनिर टेबल नम्बर 19बाट चाहिँ हाम्रो by interpolation tau C is equal चाहिँ हाम्रो 0.543 आउँदो रहेछ। अब टाउसी म्याक्स भनेको त हाम्रो 2.8 अलरेडी नै भइहाल्यो। अब कम्पेरिजन गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर के आयो भन्दाखेरि टाउसी चाहिँ सबैभन्दा कम आयो, यानि कि तपाईँको कङ्क्रिटको स्ट्रेन्थ चाहिँ एकदम कमजोर रहेछ, जुन चाहिँ हाम्रो स्ट्रेस जुन चाहिँ लोडहरूले गर्दा आउँछ त्योभन्दा नि कम रहेछ भनेपछि हाम्रो धान्नु सक्दैन, त्यही भएर चाहिँ हाम्रो सेयर रेन्फोर्स चाहिँ प्रोभाइड गर्नुपर्छ भनेर चाहिँ यसरी बुझ्यो है त। अब यो भएपछि भनेको त हाम्रो अघिको जस्तो टु लेगको प्रोभाइड गरिन्छ, त्यो भनेको चाहिँ हाम्रो भर्टिकल स्टिरप भर्टिकल एरेन्जमेन्टमा लगाइन्छ, त्यही भएर चाहिँ हाम्रो यो अनुसार चाहिँ हाम्रो एएसबी आयो। एएसबी आइसकेपछि भने चाहिँ हाम्रो सेयर स्ट्रेन्थ प्रोभाइड गर्दा स्टिरप निकाल्छौँ, यो भने चाहिँ हाम्रो भियुएस निकाल्छौँ। भियुएसको फर्मुला भने चाहिँ हाम्रो भियु माइनस टाउ बिडी हुन्छ। अब यहाँबाट चाहिँ हाम्रो यहाँनिर टाउ बी सरी भियुएसको भ्यालु आइसक्यो। त्यस पछाडि भनेको हाम्रो भियुएसको फर्मुला लगाइदियो। भियुएसबाट चाहिँ हाम्रो एसबीको भ्यालु आउँछ। एसबी भनेको चाहिँ हाम्रो स्पेसिङ भइहाल्यो। अनि स्पेसिङलाई चाहिँ हामी चेक गर्छौँ। चेक गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर 300 आएको, सरी यहाँनिर 1500 समथिङ आएको छ। यो भने चाहिँ हाम्रो मिनिमम भने चाहिँ हाम्रो 300 हुन्छ, 300 भन्दा चाहिँ कम नै राख्नुपर्ने हुन्छ। नर्मल्ली हामी 150मा राख्छौँ भनेर चाहिँ हामी यसरी चाहिँ गर्छौँ है त। लगभग यो बिमको यति नै हो। त्यस पछाडि भनेको चाहिँ हाम्रो एउटा क्यान्टिलिभरको पनि गर्छौँ। आजलाई चाहिँ यति गरौँला। भिडियोलाई लाइक कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त नमस्ते।